नमस्ते and welcome to my YouTube channel Life on the Goma. आज म कुकिङ भिडियो सिरिज 03 लिएर आएको छु। मसाला टी, चाय टी और दुध हालेको चिया हामी नेपाली र इन्डियनहरूको लागि एकदमै मनपर्ने मर्निङ बेभरेज पनि हो।
2 कप चियाका लागि म सुरुमा मसला बनाउन गइरहेको छु। त्यसका लागि हामीलाई चाहिन्छ दुईटा तेजपत्ता, त्यसपछि ब्ल्याक पेपर अथवा मरिच, त्यसपछि क्याडमम, ग्रिन क्याडमम अथवा सुकमेल, त्यसपछि हामीलाई ल्वाङ चाहिन्छ, अनि त्यसपछि यो स्टार एनिस पनि, यो पनि हाले पनि हुन्छ नहाले पनि हुन्छ, तर मैले चाहिँ यो मसला बनाउन गइरहेको छु। यसका लागि चाहिँ हामीहरूले यसलाई स्लाइटली रोस्ट गरेर यसलाई ग्राइन्ड गरे नि हुन्छ अथवा हामीले यत्तिकै ग्राइन्ड गरे नि हुन्छ। यसरी ग्राइन्ड गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो मसला मैले पहिले तयार गरेर राखिसकेको छु। यी मसलाहरू र त्यसका लागि हामीलाई साथमै चाहिन्छ चियापत्ती। तपाईँले यो कुनै पनि चियापत्ती बजारबाट लिएर आउन सक्नुहुन्छ अथवा ब्ल्याक टी पनि युज गर्न सक्नुहुन्छ जुन वालमार्टमा पाइन्छ, अथवा तपाईँहरूले इन्डियन स्टोरबाट लिएर आउन सक्नुहुन्छ। इन्डियन स्टोरबाट ल्याएको मसला चियापत्तीमा कहिलेकाहीँ मसला पनि पहिल्यै हुन्छ, तर त्यो भयो भनेर यो मसला नहाल्ने भन्ने कुरो हुन्न। यो फ्रेस मसला घरमै बनाएर राख्न पनि सक्नुहुन्छ करिब 1-1.5 महिनाका लागि, अथवा चाहिँ फ्रेसली अहिले भर्खरै चिया बनाउँदैछु भने फेरि भर्खरै बनाएर पनि युज गर्दा राम्रो हुन्छ। त्यसपछि हामीले चिनीका लागि अब यदि तपाईँ डायबिटिज हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सकेसम्म चिनी नहाल्नु होला। चिनी नहाले पनि चिया मिठो नै हुन्छ। चिनी नहालेको चिया मसलाले गर्दाखेरि चिया मिठो हुन्छ। र यदि तपाईँलाई हल्का डायबिटिज छ भने तपाईँहरूले चाहिँ ज्यागरी पनि युज गर्न सक्नुहुन्छ। यो ज्यागरी इन्डियन स्टोरमाहरूमा पाइन्छ। यसमा चाहिँ कम्पेरिटिभली कम क्रिस्टल सुगर हुन्छ, किनकि यो चाहिँ र सुगर हो र युज गर्नुहुन्छ। त्यसपछि हामीलाई चाहिन्छ दुध। र यी सबै सामग्रीहरू भइसकेपछि अब हामी चिया बनाउनका लागि तयारी गर्छौँ र अब हामी ग्यास बाल्न सुरु गर्छौँ। र अहिले हामी ग्यास बसाल्दैछौँ। त्यसमा सुरुमा तपाईँले 2 कप चिया बनाउँदै हुनुहुन्छ भने आधा कप जति सुरुमा पानी उमाल्नुपर्ने हुन्छ र त्यसै गरी एराउन्ड 2 कप दुध, थोरै नपुग्न 2 कप दुध चाहिँ हजुरले यता छुट्टै फेरि दुध उमाल्नुपर्ने हुन्छ। यतापट्टि हाम्रो दुध उम्लिँदैछ र त्यसपछिबाट यतापट्टि हाम्रो पानी उम्लिँदैछ। यो दुध उमाल्नुपर्ने कारण चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँहरूले चाहिँ यता चियाको मसला बनाइराख्नु भएको हुन्छ अनि त्यसपछि सिधै फ्रिजबाट चाहिँ चिसो दुध हाल्नुभयो भने त्यसको टेस्ट र अरोमामा अलिकति फरक आउँछ। त्यो भएको हुनाले चाहिँ सकेसम्म चाहिँ तातो दुध नै यहाँ मसलामा हाल्न रुचाउँछु। र यो पानी उम्लिँदैछ। अब चियाको बारेमा कुरा गर्दाखेरि अब अहिले हामीहरूले हेर्न सक्छौँ नेपाल इन्डियातिर एकदमै धेरै चिया खाइन्छ, तर चियाको ओरिजिनेसन भनेको चाहिँ चाइनाबाट सुरु भएको हो। सुरुमा चाइनामा चिया मान्छेहरूले खान्थे, जुन ग्रिन टी, चाइनिज टी भनेर अहिले पनि एकदमै प्रख्यात छ। त्यसपछि चिया जापानिजहरूले खान थाले अनि त्यसपछि फाइनली युरोपियनहरूले पनि चिया खाएर चिया मन पराउन थाले र धेरै पछि एराउन्ड 1800मा बल्ल आसाम इन्डियामा चिया भेटेका थिए। अनि त्यहाँ पनि मान्छेहरूले चियापत्ती हुँदो रहेछ भनेर अनि त्यहाँबाट चाहिँ खास सुरुवात भएको हो। त्यही भएर अचम्म कुरा लाग्दो के छ भन्दाखेरि इन्डियामा धेरै चिया खान्छन्, तर चाहिँ चियाको सुरुवात चाहिँ चाइनाबाट भएको हो। तर यो दुध हालेको चियाहरू खानका लागि चाहिँ बेसिकली इन्डियामा चाहिँ एकदमै धेरै प्रचलन छ। र अहिले हाम्रो यहाँ पानी उम्लिसकेको छ र पानी उम्लिसकेपछि हामीले यहाँ चियापत्ती यसमा हाल्छौँ अनि त्यसपछि हामीहरूले चिया मसला हाल्यौँ र यसलाई चाहिँ हामीले एकछिन उम्लिन दिनुपर्ने हुन्छ र ग्यास थोरै सानो बनाएर मजाले यो मसला पकाउनु पर्ने हुन्छ। र एकछिन मसला 2-3 मिनट मसला पाकिसकेपछि अनि फेरि हामी चिनी हाल्छौँ। चिनीको साटोमा आज हामीले गुण अथवा ज्यागरी हाल्दैछौँ। र यसरी मजाले यसले आफ्नो कलर र एरोमा सबै पानीमा लिएर आउनुपर्ने हुन्छ। त्यो भइसकेपछि चिया एकदमै मिठो हुन्छ। र चियामा तपाईँहरूले अझै मिठो बनाएर अझै फ्लेभरफुल बनाउन चाहनुहुन्छ भने यसको एउटा नयाँ ट्रिक भनेको चाहिँ हजुरहरूले चाहिँ अदुवा काटेर मसिनो बनाएर अदुवा हाल्नुपर्ने हुनेछ। यसले चाहिँ चियाको फ्लेभर एकदमै इनरिच गर्छ, एकदमै मिठो बनाउँछ। र हामीले चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ चिया उम्लिरहेको छ, मसला बनिरहेको छ, यता दुध पनि लगभग लगभग उम्लिसकेको छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यो मजाले तातो भइसकेको छ। बेला भुक्लु भुक्लु उमाल्नु चाहिँ पर्दैन, लगभग लगभग तातो भइसकेपछि तपाईँले यसलाई बन्द गर्न सक्नुहुन्छ। र यतापट्टि हामीहरूले चाहिँ अब यसलाई चाहिँ अलिकति उम्लिसकेपछि अब यसमा चाहिँ हामीले चिनी अथवा ज्यागरी हाल्छौँ र यसलाई एकछिन अझै चलाउँछौँ। तपाईँले हेर्न सक्नुहुन्छ राम्रो रातो मिठो कलर आएको छ र यसमा स्वाद पनि भित्रभित्रै एकदम बढेको छ। अब कति मान्छेहरूले जाडोमा चाहिँ मरिच हालेको चिया खाने भन्ने कुरा गर्नुहुन्छ, त्यो मरिच अलिकति धेरै हाल्न मन लागेको छ भने तपाईँले एक्स्ट्रा मरिच पनि हाल्न सक्नुहुन्छ। यदि जाडोमा चाहिँ अलिकति मजाको मरिच खानका लागि चाहिँ एकदम मिठो पनि हुन्छ। हामीहरूले पानी पनि गरिरहेका छौँ। एकदम राम्रोसँग यो उम्लिसकेको छ। अब चाहिँ हामीले यसमा दुध मिसाउँछौँ। दुध मिसाइसकेपछि तपाईँले यसरी राम्रो कलर देख्नुहुन्छ र एकदम मिठो चिया खानको लागि अब यसलाई चाहिँ हजुरले हाई हिटमा चाहिँ बोइल गर्नुपर्ने हुन्छ। तपाईँको अलिकति बाहिर पनि आउन सक्छ, उम्लिन सक्छ, त्यसलाई चाहिँ अब ख्याल गर्नुपर्ने हुन्छ। तर सकेसम्म लो हिटमा होइन कि हाई हिटमा अलिकति उम्लने तरिकाले चाहिँ यसलाई उम्लिन दिनुपर्ने हुन्छ। मजाले भुक्लु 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 उम्लिन दियो भने एकदम चियाको टेस्ट एकदमै मिठो हुन्छ। चलाउनु पनि गर्नुपर्ने हुन्छ। तपाईँले हेर्दै हुनुहुन्छ एकदम मिठो मजाको चिया अहिले उम्लिराखेको छ। यसलाई लगभग 4-5 मिनट, किनकि अब अहिले हामी दुईजना मात्र चिया बनाइराखेको छौँ, त्यही भएको हुनाले चाहिँ एराउन्ड 4 मिनट जति राखेको हुन्छ। यदि धेरैजनालाई बनाउनुहुन्छ भने अलिक समय नै राख्नुपर्ने हुन्छ, जब यसले चाहिँ चियापत्तीको सबै आफ्नो कलर र मसलाहरूको कलर चाहिँ दुधसँग ब्लेन्ड भएर मिठो चिया बन्छ भनेर। हेर्नुहुन्छ राम्रोसँग उम्ली मसलाहरू मिक्स भइरहेको छ, तपाईँले कलर छोडिरहेको देख्नु भएको छ। र अझ अर्को कुरा कसरी पनि यो चिया पाक्यो भन्ने थाहा हुन्छ भन्दाखेरि अब जब यो उम्लिन छोड्छ तल मात्रै जुन बोइलिङ हुन्छ माथि हुत्त उम्लेर बाहिर नआउँदाजेलसम्म चाहिँ त्यो लगभग लगभग अब चाहिँ पाक्यो भन्ने कुरा हुन्छ। अब तपाईँले जति धेरै पाक्नुभयो त्यति दुध घट्दै जान्छ, त्यति नै स्वाद मिठो पनि हुँदै जान्छ, त्यति चियापत्तीको रङ पनि एकदम कडा आउँछ। त्यो भएको हुनाले यो तरिकाले चाहिँ तपाईँहरूले मसला टी अथवा मसला चिया, अब यसलाई चाहिँ मसला चाय पनि भन्छ इन्डियामा, त्यसपछि नेपालमा पनि, नेपालमा त जस्ट दुध हालेको चिया भनेर भन्छौँ हामी, तर इन्डियामा मसला चाय, अमेरिकामा मिल्क टी, अथवा अब तपाईँहरूले हेर्नुभयो भने चाय टी लाटे भनेर हजुरहरूले स्टारबक्समा खानुहुन्छ, त्यो ठ्याक्कै यस्तै नै हो। त्यहाँ तपाईँहरूले चाहिँ अलिक बढी सुकमेलको बास्ना पाउनुहुन्छ। र यहाँ चाहिँ हामीसँग अरू मसलाहरू पनि हुन्छ, चिया जस्तो बे लिभ्सहरूदेखि लिएर मरिचहरूदेखि लिएर सबै चिजहरू चाहिँ पर्याप्त मात्रामा हुन्छ। यो बोइल हुँदैछ, म अझ एकछिन राख्छु यसलाई। र हाम्रो चिया लगभग लगभग रेडी हुन लागेको छ। यो मसला चिया अथवा दुध हालेको चिया अथवा चाय टी मेरो घरमा अब हाम्रो अमेरिकन साथीहरू अथवा इन्डियन साथीहरू अथवा विदेशी साथीहरू जो आउँदाखेरि पनि मैले सकेसम्म चाहिँ अब कोही ल्याक्टोज इन्टोलरेन्स छ भने त उनीहरूलाई होल मिल्क होइन, ल्याक्टोज फ्री मिल्क जेनरली चाहिँ घर आउँदाखेरि अब लन्चमा आउनु भएको छ भने लन्च खाइसकेपछि अथवा डिनरमा आउनु भएको छ भने डिनर खानुभन्दा अगाडि हामीहरूले जहिले पनि दुध चियाले चाहिँ सर्भ गर्छौँ र सबैले मिठो मानेर खानुहुन्छ। एकदम युनिक लाग्छ उहाँहरूलाई। उहाँहरूले बाहिर इन्डियन नेपालीमा गएर रेस्टुरेन्टमा गएर तयार गर्नुभएको भन्दा पनि अलिकति मिठो चिया बन्छ। र यसरी हाम्रो लगभग लगभग चिया रेडी भइसकेको छ। अब म यसलाई चाहिँ सर्भ गर्न तयारी गर्छु। र यसरी हाम्रो यो चिया रेडी भएको छ र हामी यसलाई चाहिँ छान्नुमा छानेर सर्भ गर्छौँ। र यसरी तपाईँहरूले आफ्नै घरमा मिठो मसला चाय, नेपाली चाय, दुध हालेको चिया घरै नै बनाउन सक्नुहुन्छ। र यो मेरो कुकिङ भिडियो सिरिजको तेस्रो भिडियो हो नेपाली चाय। यो जेनरली नेपाली, इन्डियन र भनौँ न अमेरिकनहरूले पनि अचेल धेरै नै मन पराउने चिया अथवा बेभरेजमा पर्छ। त्यही भएर यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, यो भिडियोलाई लाइक गर्नुहोला र आफूलाई लागेका चिजहरू कमेन्ट गर्नुहोला। यदि आफूलाई मनपर्छ भने साथीहरूलाई सेयर पनि गर्न नभुल्नुहोला। त्यसै गरी मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर मद्दत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र फेरि अर्को कुकिङ भिडियोमा फेरि भेटौँला। धन्यवाद, बाई बाई।